Saroda Creations.
Okay, Christmas cactus मेरो हातमा यहाँले देख्नुभयो, यो नेपाली उत्पादन, तर यसको मदर के भन्छ यसलाई, यो चाहिँ बाहिरबाटै लिएर आएको होइन। पहिला ल्याउँदाखेरि चाहिँ हामीसँग चाहिँ Khadka nursery I am the gardener, यो एकदमै डेकोरेसनमा फास्ट अनि एकदमै स्मार्ट जस्तो पनि लाग्छ।
हजुर।
यो प्रायः देखिरहेको होइन, धेरैले चाहिँ रुचाएको नर्सरी भनौँ यो होइन। ओके, हामीसँग हुनुहुन्छ रोजिना सरला। ओके, यस्तो बिरुवाहरू तपाईँहरूले कति बेच्नुभयो अहिलेसम्म यो मेलामा चाहिँ?
मेलामा चाहिँ हाम्रो म्याक्सिमम् प्रोडक्ट भनेको चाहिँ हामीले होम ग्रोन बेचिरहेको छौँ। होम ग्रोन हो भने चाहिँ हामीले कस्टमरलाई पनि त्यही सेटिस्फ्याक्सन हुने खालको रेट दिन सक्छौँ।
ए
प्लस हामीलाई पनि खर्च कम हुन्छ नि त। हामीले इम्पोर्टबाट ल्याउने हो भने महँगो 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 भन्ने हुन्छ, महँगो नै बेच्नुपर्छ किनकि हाम्रो बाध्यता त्यही नै हुन्छ।
ए ए
अनि त्यही भएर चाहिँ हामीले सुरुमा भनेको मदर प्लान्ट बाहिरबाट लिएर आउँछौँ, त्यसलाई नै राखेर हामीले उत्पादन गरेर चाहिँ कस्टमरलाई पनि सजिलो होस् भनेर सस्तोमै गराएर सस्तोमै बेचेर अनि अहिले मेलामा हेर्ने हो भने चाहिँ म्याक्सिमम् चाहिँ हामीले होम ग्रोन बेचेको छौँ।
है, त्यो एकदम धेरै बिक्यो भनौँ न होइन।
हजुर। हजुर हजुर।
यो जुन मेरो हातमा भएको यो क्रिसमस क्याक्टस होइन, जस्तो यो चाहिँ कति हो यसको प्राइस?
हजुर। यसको हाम्रो एक्चुअल प्राइस चाहिँ 250 हो, अहिले चाहिँ हामीले 150मा दिइरहेछौँ।
ए, आधा अफरमा भनौँ न होइन, आधा नै डिस्काउन्ट दिनुभएको, हाफ डिस्काउन्ट।
हजुर हजुर।
ओके, यो चाहिँ स्पेसल अब डेकोरेसनको लागि हो होइन। यो कतिको जान्छ यो चाहिँ?
एकदमै धेरै नै जान्छ, लाइक म्याक्सिममको घरमा हुने प्लान्ट भनेको नै यही हो।
यस्तो देखिन्छ है सबैमा
ठ्याक्क भन्छ नि विन्टरको बेलामा चाहिँ फ्लावर त्यस्तो धेरै हुँदैन नि त।
आउँदैन।
यसको चाहिँ मेन फिचर के हो भने विन्टरको बेला नै क्रिसमसको बेलामा फ्लावर हुने प्लान्ट हो। यसको अहिले देख्न पनि सक्नुहुन्छ बर्डहरू पनि आइरहेको छ। त्यही भएर चाहिँ हाम्रोबाट चाहिँ म्याक्सिमम यति बेलाको दसैँ तिहारको मेलामा जाने भनेको चाहिँ यो क्रिसमस क्याक्टस हो।
ओके ओके, तपाईँ पनि अब यस्तो एकदम सस्तो लिन चाहनुहुन्छ होइन, डिस्काउन्टमा भने चाहिँ यो के अरे I'm the gardener Khadka nursery, यो कहाँ छ?
हाम्रो मेन प्रोडक्सन हाउस चाहिँ अहिले कपन एकता बस्तीमा छ। हाम्रो लबिममा अनि त्यसपछि ज्ञानेश्वरमा चक्रपथमा ब्रान्च छ। हजुरले जहाँबाट लिनुभए पनि हुन्छ, प्लस अनलाइन हो भने नि हाम्रो होम डेलिभरी पनि।
अनलाइनमा नै होम डेलिभरी। तर तपाईँहरूले जस्तो मेलामा राख्नुहुन्छ, अनलाइनमा राख्नुहुन्छ होइन, डिस्काउन्ट अलिकति डिफ्रेन्ट वेबाट चाहिँ तपाईँहरूले कसरी कस्टमरलाई एकदम खुसी बनाउन सक्नुहुन्छ? कस्टमरहरू कति खुसी हुन्छन् तपाईँहरूको प्रडक्ट यो जति प्लान्टहरू हुन्छ नि यो लिएर क्या, जस्तो सस्तोमा दिन्छ त्यहाँ, अर्थात् कस्तो क्वालिटी छ त्यहाँ टाइपको हुन्छ नि।
हजुर। हाम्रो क्वालिटीमा लिएर चाहिँ उहाँहरूको क्वालिटी नराम्रो छ भनेर चाहिँ अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन। कहिलेकाहीँ भइहाल्छ, तर कस्टमरले चाहिँ तपाईँहरूको क्वालिटी नराम्रो छ भनेर चाहिँ अहिलेसम्म कम्प्लेन आएको छैन।
कम्प्लेन आएको छैन है। कति भेराइटीको छ यो खड्का नर्सरीमा
हामीसँग काउन्ट नै गर्ने हो भने 1500 प्लस छ।
है? त्यति धेरै भेराइटीको flowers, plant, outdoor, indoor सबै।
हजुर, अब indoor outdoor fruit सबै गरेर।
त्यो सबै आफै उत्पादन गर्ने हो।
म्याक्सिमम् चाहिँ हामी आफै उत्पादन गर्छौँ। अब कुनै कुनै चाहिँ यहाँ नहुनेहरू चाहिँ हामीले इम्पोर्ट पनि गर्छौँ।
अनि अर्को एउटा कुरा भनेको चाहिँ तपाईँहरूकोमा क्या यो I'm the gardener Khadka nursery एउटै हो हुन त, तर नाम डिफ्रेन्ट राख्नु भएको छ होइन। कस्तो यङ यङ हुनुहुन्छ क्या, +2 पढिरहेको जस्तो सबैजना होइन, भर्खरको उहाँहरू चाहिँ यो प्रोफेसनमा आउनको लागि इन्ट्रेस्टेड है सबैजना?
हजुर, किन भनेपछि यो चाहिँ अब अहिले भनेको लाइक हामी पनि त गाउँबाटै आएको हो नि त। गाउँमा त जे भए पनि थोरै नै कृषि गरिरहेको छ।
काम
अनि यहाँ आएर चाहिँ आफूलाई काम गर्न फेमिलियर लाग्छ कि म नयाँ ठाउँमा पुगेँ, मैले नयाँ काम गरेँ जस्तो फिल हुँदैन, जस्ट गरिरहेकै काम गरेँ जस्तो फिल हुन्छ। एज अ पर्सनल्ली मैले भन्ने हो भने चाहिँ मलाई म गाउँबाट आएर यहाँ काम गर्दाखेरि मलाई त्यस्तो डिफ्रेन्ट केही पनि नै लागेन।
ओके।
फ्लावरहरूको नाम अलिक कन्फ्युज हुन्छ, बिस्तारै जानिहालिन्छ, त्यही भएर चाहिँ हुनसक्छ।
ए
अर्को भनेको अनि त्यसपछि हाम्रो चाहिँ जुन ओनर हुनुहुन्छ विराज सर, अब उहाँले भन्नुहुन्छ कि लाइक नेपालमै सिक्नुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने।
विराज
त्यसको लागि त हामीले टिमहरू बनाउनु भयो त यङ यङ हो नि त, अलिकति अब त्यस्तो भन्न खोजेको होइन, कसैलाई पनि गर्न खोजेको होइन।
होइन, त्यही त, जो सबैजनालाई चाहिँ प्रमोट गर्नुपर्छ, हरेक प्रोफेसनलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हो नि त।
हजुर हजुर।
ओके
अनि त्यसपछि यङ माइन्डमा चाहिँ लाइक टिप्ने क्षमता पनि धेरै हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरू पनि इन्ट्रेस्टेड हुन्छ यहाँनिर काम गर्नको लागि। त्यो चाहिँ।
okay, thank you.
Saroda Creations.